सम्माननीय सभामुख महोदय, आम नागरिकको स्वास्थ्यलाई प्राथमिकतामा राखेर आज संसदले डेङ्गुमा जरुरी सार्वजनिक महत्त्वको छलफल चलाइरहेको छ। यो छलफलको स्वागत गर्दछु। एडिज इजिप्टी नामक मस्किटो, यो लामखुट्टे वास्तवमा भन्ने हो भने यसले रातिभन्दा पनि दिउँसोको समयमा टोक्ने गर्दछ। बिहान घाम झुल्केको 2 घन्टापछि र घाम अस्ताउनुभन्दा 2 घन्टा अघि। तर हामीले के गरिरहेका छौँ, हामीले आम नागरिकहरूलाई झुल लगाएर सुत्नु भनिरहेका छौँ। राति उहाँहरू झुल लगाएर सुत्नुहुन्छ, तर दिउँसो टोक्ने लामखुट्टेको सङ्क्रमणबाट बच्नको लागि सरकारले अझै बढी संवेदनशील भएर कार्यक्रमहरू ल्याउन जरुरी छ। लामखुट्टेको रेपेलेन्टहरू, मलमहरू प्रदान गर्ने, यो लार्भा खोज तथा नष्ट अभियान सञ्चालन गर्ने अभियानकर्ताहरूलाई हामीले PPE, personal protective इक्विपमेन्ट्सहरू दिएका छौँ कि छैनौँ? कतै उहाँहरू नै अभियान चलाइराख्नु भएकोहरू नै सङ्क्रमित भएर उहाँहरूलाई टोकेको लामखुट्टेले नै सङ्क्रमण फैलाइरहेको छ कि, त्यसतर्फ पनि ध्यान दिन जरुरी छ। हामीले विगत केही 5 वर्ष अगाडिको तथ्याङ्कहरू केलाउँदाखेरि 2 वर्ष अगाडि 54,000 बिरामीहरूलेमा डेङ्गुको सङ्क्रमण देखिएको छ, 1 वर्ष अगाडि 52,000मा देखिएको छ र यो वर्षको मनसुन सुरु भएको 1 महिना मात्र भएको छ। विगत 6 महिनामा 1600 जना बढी नागरिकहरू सङ्क्रमित भइसक्नु भएको छ र अब भदौ असोज आउँदैछ, यसको सङ्क्रमण उच्च बढ्नेवाला छ। महामारीले ठुलो प्रकोपको रूपमा यसले जोखिम अति निम्त्याउनेवाला छ। त्यही भएर हामीले उच्च सक्रियता र संवेदनशीलताका साथ यसको रोकथाम, नियन्त्रण र प्रतिकार्यको लागि तयारी गर्न आवश्यक छ। इवार्स भन्छौँ हामी, early awareness and warning and reporting system भन्छौँ। त्यसलाई तीव्र, चुस्त, स्फूर्त बनाउन जरुरी छ। त्यसको लागि तिनै तहको सरकारको समन्वय र सहकार्य जरुरी छ। साथै आज यो छलफल पनि मैले अपुरो लागिरहेको छ, किनभने यहाँ स्वास्थ्य मन्त्रालयको तर्फबाट मात्रै मन्त्रीज्यू उपस्थित हुनुहुन्छ, तर यहाँ सहरी विकास मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, खानेपानी मन्त्रालय, ढल व्यवस्थापनमा हेर्ने खानेपानी मन्त्रालय, साथै अन्य मन्त्रालयहरूको पनि सहकार्य जरुरी छ। किनभने यो मस्किटो चाहिँ सफा पानीमा, धेरै दिन जम्मा भएको सफा पानीमा यसले चाहिँ वृद्धि विकास गर्ने कारणले हामीले आम नागरिकहरूले घरमा पानी समयमा आएन भने उहाँहरू बाध्य भएर टोयलेटमा, बाथरुममा, किचनमा पानी सञ्चय गर्नुपर्छ र एउटा अन्डाको खोल बराबरको पानी अथवा एक गिलास पानीमा पनि यो मस्किटो चाहिँ ब्रिड गर्न सक्छ। त्यो कारणले पानी नै सञ्चय गर्नु नपर्ने अवस्था बनाउनको लागि खानेपानी मन्त्रालयले चुस्त रूपमा नियमित तरिकाले खानेपानी वितरण गर्नु पर्यो। त्यसै गरिकन सहरी विकास मन्त्रालयले पार्किङ लटहरूमा भएको कुना काप्चीहरू, विद्यालयहरूमा भएको टेबल बेन्च मुनि, अँध्यारो कोठाहरूमा हुन सक्ने सङ्क्रमणलाई कीटनाशक औषधिहरू छर्नु पर्यो। भौतिक पूर्वाधार मन्त्रालयले पनि सार्वजनिक जग्गाहरूमा भएको बेन्चहरूमा, कुर्सीहरूमा, त्यहाँको अँध्यारो यो कुना काप्चाहरूमा हुन सक्ने सङ्क्रमण र त्यहाँ भएको लामखुट्टेहरूलाई चाहिँ नाश गर्न पर्यो। त्यसै गरिकन हाम्रो सहरी विकास मन्त्रालयको मैले भनिहालेँ, यसरी चाहिँ हरेक मन्त्रालयको समन्वय जरुरी छ भन्न चाहन्छु र साथै सञ्चार मन्त्रालयको एकदमै ठुलो भूमिका रहन्छ। टिभी, रेडियो, एफएमहरूमा, साथै अनलाइन मिडियाहरूमा, सार्वजनिक हरेक ठाउँहरूमा चाहिँ ब्यानर पोस्टर राखेर सुसूचित गराउन जरुरी छ। लक्षणहरू के हुन्छन् र लक्षण साथसाथै जटिलता के हुन सक्छ, इन्टरनल ब्लिडिङ भएर हरेक ठाउँबाट चाहिँ ब्लिड भएर मल्टी अर्ग्यान फेलियर भएर मृत्युसम्मको जोखिम हुन्छ। 50 वर्षभन्दा माथिका नागरिकहरूलाई अति जोखिम हुन्छ र साथसाथै दीर्घ रोग भएका, अन्य रोगहरू भएका, प्रेसर, सुगर, दम रोगीहरूलाई अति जोखिम हुन्छ। उहाँहरूलाई पहिचान गरेर उहाँहरूको लागि विशेष लक्षित कार्यक्रमहरू पनि सञ्चालन गर्नुपर्छ। अन्त्यमा सभामुख महोदय, थोरै समय मैले माग गर्न चाहन्छु, किनभने सरकारले यसलाई चाहिँ होलिस्टिक अप्रोचमा जान जरुरी छ। राष्ट्रिय सहमति चाहिँ यसमा बनाउन जरुरी छ। स्वास्थ्य मन्त्रालयले मात्र अन्य मन्त्रालयहरूलाई निर्देशन दिन सक्दैन। त्यो कारणले संसदकै तर्फबाट प्रत्येक सम्बन्धित मन्त्रालयहरूलाई हामीले एउटा राष्ट्रिय रूपमा नै निर्देशन दिन आवश्यक देख्दछु भनेर भन्न चाहन्छु। साथसाथै school dengue risk surveillance and awareness program, विद्यालयहरूमा चाहिँ हामीले विद्यार्थीहरूमा सचेतनाहरू जगाउने, त्यहाँका स्कुलका बेन्चहरू, अँध्यारा कोठाहरूमा ती लार्भाहरू नष्ट गर्ने पनि काम गर्नु पर्दछ। शौचालयहरू, सार्वजनिक शौचालयहरूमा पनि हामीले त्यहाँ पनि औषधिहरू छर्किने गर्नुपर्दछ, खाल्टाखुल्टीहरू पुर्ने यसको लागि। साथसाथै लास्टमा चाहिँ मैले एउटा के अनुरोध गर्न चाहन्छु भने इडिसिडीको काम चाहिँ एपिडेमियोलोजी डिजिज कन्ट्रोल डिभिजनको काम चाहिँ एपिडेमियोलोजिकल काम मात्र भइरहेको छ, रोग नियन्त्रण पनि गर्नुपर्छ, डाटा सङ्कलन मात्र गर्ने होइन, रोग नियन्त्रण पनि गर्ने। त्यो कारणले चाहिँ इडिसिटी अन्तर्गत एउटा हामीले Central Disease Control and Prevention Committee तयार गरौँ। त्यो कमिटी अन्तर्गत चाहिँ देशैभरिका स्थानीय पालिकाहरूसँग समन्वय गरौँ। हामीले त्रैमासिक रूपमा रिपोर्टिङ सिस्टम त गरेका छौँ, तर भदौ असोजतिर चाहिँ अत्याधिक रूपमा सङ्क्रमण फैलिन्छ। साउन, भदौ, असोज, कार्तिक कम्तीमा यो 4 महिना चाहिँ पाक्षिक रूपमा त्यो सेन्ट्रल कमिटीले चाहिँ स्थानीय पालिकाहरूसँग समन्वय गरौँ, रेस्पोन्स, रिपोर्टिङ र रिभ्यू गरौँ भनेर म भन्न चाहन्छु। समय निकै कम भएको छ। सम्माननीय सभामुखज्यूलाई म धन्यवाद दिन चाहन्छु, समय प्रदान गरिदिनु भएकोमा धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज हामी माननीय प्रतिमा गौतमले प्रस्तुत गर्नुभएको डेङ्गुको प्रभावकारी नियन्त्रण एवं भविष्यमा सृजना हुने गम्भीर र दीर्घकालीन असर न्यूनीकरण तथा रोकथामका लागि सरकारलाई निर्देशन दिने भन्ने विषयको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा छलफल गरिरहेका छौँ। सभामुख महोदय, आजभन्दा करिब एक महिना अगाडि असार 10 गते मैले पनि शून्य समयमा डेङ्गु सङ्क्रमण रोकथामका सम्बन्धमा नेपाल सरकारको ध्यानाकर्षण गराएकी थिएँ। डेङ्गुबाट नेपाली नागरिकको जीवन रक्षा गर्न नेपाल सरकार गम्भीर बन्नुहोस् भन्ने मेरो माग थियो त्यस समयमा, र म आज गत वर्षको तथ्याङ्क र आजको तथ्याङ्क यहाँ तुलना गर्न चाहन्छु। सभामुख महोदय, गत वर्ष असार 10 सम्ममा 800-900 को सङ्ख्यामा सङ्क्रमणहरू देखिएकोमा यस वर्ष मनसुन सुरु नहुँदै 1200 नागिसकेको अवस्था थियो, तर त्यसपछि डेङ्गु सङ्क्रमण क्रमशः घटेको जस्तो देखिन्छ। गत वर्ष जुन महिनामा 1026 जनामा सङ्क्रमण देखिएकोमा यस वर्ष योभन्दा थोरै 322 जनामा मात्र सङ्क्रमण देखिएको छ। त्यस्तै गत वर्ष जुलाईमा 6459मा सङ्क्रमण देखिएकोमा यस वर्ष स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार अहिलेसम्म 245मा सङ्क्रमण मात्रै देखिएको छ। सभामुख महोदय, स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले दिएको यी तथ्याङ्कहरू हेर्दाखेरि विगत केही महिना यता चाहिँ डेङ्गु सङ्क्रमणको ट्रेन्ड घट्दै गएको हो कि जस्तो पनि देखिन्छ, तर यो सरकारले काम गरेर चाहिँ घटेको होइन, किनकि हामीले देख्दाखेरि सरकारले खासै त्यो रोकथामको उपायहरू खासै अपनाएको जस्तो देखिँदैन। यदि सरकारले पनि डेङ्गु नियन्त्रण गर्नका लागि केही उपायहरू अपनाएको भए यो सङ्ख्या अझ घट्ने चाहिँ मैले देखेको छु। र सभामुख महोदय, आज श्रावण महिनामा हामी डेङ्गुमाथिको छलफलमा आज यहाँ उपस्थित भइरहेका छौँ। यो उपयुक्त समय हो जस्तो पनि मलाई लागेको छैन। हुन त यो हाम्रो पुरानै कल्चरमा समस्या पनि मैले पाएको छु, किनकि प्रायःजसो यस्ता जरुरी सार्वजनिक महत्त्वको प्रस्तावहरू दर्ता चाहिँ हुन्छन्, त्यो भइसकेपछि त्यो त्यत्तिकै थन्किन्छन्, खासै हामीले छलफलमा ल्याउने गरेको चाहिँ मैले पाएको छैन। किनकि लास्ट इयर पनि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामीले यही विषयमा सङ्कल्प प्रस्ताव दर्ता गराएका थियौँ, त्यो दर्ता भयो, त्यसपछि त्यसलाई खासै चासोको विषय पनि मानिएन र छलफल पनि चलाएन। तर यसपटक भने छलफल चलाएको छ, जुन राम्रो कुरा पनि हो। र अन्त्यमा सभामुख महोदय मार्फत म यहाँ उपस्थित हुनुभएको सम्पूर्ण माननीय सदस्य र सरकारलाई पनि गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु कि गत वर्षको तथ्याङ्क हेर्दाखेरि 3 महिना अगस्त, सेप्टेम्बर र अक्टोबर महिना सबैभन्दा बढी सङ्क्रमण भएको महिनाहरू मानिएको थियो। त्यसैले आजबाट नै हामी के सङ्कल्प गरौँ भने आवश्यक स्वास्थ्य अब के सङ्कल्प गरौँ भने अबको 3 महिना मैले अघि भनेको जस्तै अगस्त, सेप्टेम्बर र अक्टोबरमा चाहिँ हामीले क्रिटिकल समय मानेर जनस्वास्थ्य विज्ञहरूलाई चाहिँ परिचालन गर्न आवश्यक छ जस्तो मलाई लाग्छ। त्यस्तै आवश्यक स्वास्थ्यकर्मी र स्वास्थ्य सामग्रीहरूको पनि यो महिनामा चाहिँ हामीले एकदमै प्रवर्धन गर्न आवश्यक छ। त्यसै गरी स्थानीय सरकारहरूसँगको समन्वयमा लामखुट्टेको वासस्थान, अन्डा र लार्भाहरू पनि नष्ट गर्न आवश्यक छ। त्यस्तै डेङ्गु सङ्क्रमण हुनै लाग्दा मात्रै यस्तो छलफलहरू नगरौँ। अब आगामी दिनबाट चाहिँ यो डेङ्गु सङ्क्रमण आउनुभन्दा 6-7 महिना अगाडि नै हामीले केही कामहरू चाहिँ गर्न आवश्यक छ। यो रोकथाम गर्नको लागि कार्ययोजनाहरू पनि समयमै बनाउन आवश्यक छ र अनुमानका आधारमा मात्रै होइन, वैज्ञानिक तथ्य र तथ्याङ्कका आधारमा पनि नेपाल सरकारले उपयुक्त कदम चाहिँ आगामी दिनदेखि चलाओस् र सार्वभौम नागरिकहरूको प्रतिनिधिका रूपमा हामीले यस विषयमा नेपाल सरकारलाई डेङ्गुको प्रभावकारी नियन्त्रण एवं भविष्यमा सृजना हुने गम्भीर र दीर्घकालीन असर न्यूनीकरण तथा रोकथामको लागि सरकारलाई पनि हामीले जे जति सक्छौँ त्यो सहयोग गरौँ। यति भन्दै मेरो भनाइहरू यहीँ टुङ्गाउँछु। धन्यवाद।
विषय केन्द्रित समयभित्र राख्नुहोला।
सम्माननीय सभामुख महोदय, नेपालका कम्युनिस्ट आन्दोलनका कम्युनिस्ट अभियन्ता पुष्पलाल श्रेष्ठज्यूको आज 46औं स्मृति दिवस। म पुष्पलालप्रति उच्च सम्मान र भावपूर्ण श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, मधेसमा लोकतान्त्रिक आन्दोलन र राजनीतिक अभ्यासका लागि चिरपरिचित व्यक्तित्व रामचन्द्र रायज्यूको हिजो गैराती उहाँकै निवासमा हत्या भएको छ। म यो हत्याको घोर निन्दा र भर्त्सना गर्न चाहन्छु। साथै गृहमन्त्रीज्यूलाई तत्काल यो घटनाको छानबिन गरी हत्या अभियुक्तहरूलाई तत्काल कानुनी दायरामा ल्याउन जोरदार माग गर्दछु। देशैभरि बाढी पहिरोले वितण्डा मचाएको छ। यो बीचमा धेरै जनधन क्षति भएको छ। गृह मन्त्रालयले तत्काल उचित राहत क्षतिपूर्तिसहित तदारुकता देखाओस्। हामीले यो भनिरहँदा हिजोका दिनमा हामीले थालनी गरेका हाम्रा पूर्व तयारीका अभ्यासहरू, ती अभ्यासहरूमा सरकार हामीले गरे जस्तै गरी तदारुकता देखाओस्। साथै सरकार अथवा यो समीकरण परिवर्तन पश्चात पटक पटक कर्मचारी प्रशासनमा हस्तक्षेप र कर्मचारीहरूलाई दिइने एउटा राजनीतिक परिवर्तन, समीकरण परिवर्तन सँगै हुने खेलो त छँदैछ। संसदीय प्रणालीमा हामीलाई सघाउने ती करारका कर्मचारीहरूलाई किन यस्तो असभ्य व्यवहार गरिएको छ? म सहरी विकास मन्त्रालय मार्फत सभामुखज्यू मार्फत सहरी विकास मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। संसद सचिवालयमा रहेका करारका कर्मचारीहरूको जायज मागलाई सम्बोधन गरियोस्। धन्यवाद।
माननीय सभामुख महोदय, यो विधेयक त एकदम राम्रो छ, किनभने यसले फाइनली यो प्राथमिकताकरण गर्नुपर्छ, एउटा तालिका बनाएर काम गर्नुपर्छ, यो जेठ अगाडि ल्याउनुपर्छ, जुन क्यालेन्डरको लागि धेरै आवाज उठायो, यसले इन्कर्पोरेट गरेकोले म यो कम्प्लिट समर्थनमा छु। तर यो भन्दै गर्दाखेरि तिन चारवटा कुरा यसमा इन्कर्पोरेट गर्ने हो भने अझ पनि हाम्रो लोकतन्त्रको अभ्यास परिष्कृत गर्न सक्छौँ भन्ने मलाई लाग्छ। एउटा यो पटक पटक भनेको हामी जहिले पनि गजुरबाट सुरु गर्छौँ, विधेयक बनाउँछौँ, त्यसपछि नियमावली, निर्देशिका, कार्यविधि गरेर जान्छौँ। कोही नर्मल नेपालीले त्यो विधेयक पढेर, के भन्छ, ऐन पढेर यसको चाहिँ नि इम्प्याक्ट यहाँ कसरी हुन्छ, मलाई कसरी हुन्छ भन्ने कुरा चाहिँ नि हामीले स्पष्ट यो जुन वेबसाइटमा राखिदिने भनेको छ त्यो राम्रो छ। मेरो यो बिल ह्याकाथन अथवा हामीले रासोपाले गरेको अभ्यास, यो विधेयक मन्थनको कन्सेप्ट पनि यहाँ इन्कर्पोरेट छ। तर मेरो एक्सपिरियन्सले के भन्छ भन्दाखेरि यत्तिकै यो विधेयक पढेर चाहिँ फिडब्याक देऊ भन्दाखेरि जनताले एक्ज्याक्टली मलाई यो कुरा चित्त बुझ्यो, यो कुरा चित्त बुझेन भन्नलाई समय लाग्छ। त्यसकारण हाम्रै विद्यार्थीहरू छन्, कानुन पढ्ने विद्यार्थीहरू, उहाँहरूलाई परिचालन गरेर यो विधेयक आइसकेपछि चाहिँ नि तपाईँको तात्विक रूपमा तपाईँको जिन्दगीमा तपाईँले डे टु डे एक्सपिरियन्समा यो चेन्ज हुन्छ भनेर चाहिँ नि एक्सप्लेन गरिदिनुपर्छ होला। वेबसाइटमा राखेर हाम्रो कति 34-36% त छ नि जम्मा इन्टरनेट कनेक्सन ल्यान्डबाट, भनेपछि दूरदराजका हाम्रा नागरिकहरूसँग पनि फिडब्याक लिनको लागि चाहिँ त्यो गरिदिनुपर्छ होला। त्यसपछि अर्को यो अहिलेसम्मको अभ्यास के छ, कसैलाई दुःख पर्छ कि माइतीघरमा उहाँहरू आन्दोलनित हुनुहुन्छ कि बानेश्वरमा, अथवा आफ्नो सांसदलाई भेट्छ अथवा ज्ञापन पत्र लिएर मन्त्रीकोमा जान्छ, यहाँ शून्य समय विशेष समय उठाउँछ, अलि बल्ल जनताको समस्याको सुनवाई हुन्छ। तर हामी एउटा परिकल्पना किन नगर्ने, यदि 10,000 जनाले पेटिसन गर्ने हो भने 15,000 जना, त्यो अङ्कमा हामी पछि छलफल गर्न सक्छौँ, तर नागरिकले पेटिसन गरेर यो सदनमा बुझाउँछ भने चाहिँ नि त्यो म्यान्डेटरी रूपमा होइन, कम्पलसरी रूपमा चाहिँ नि सदनमा छलफल गरेर यदि त्यो विधेयक बनाउनुपर्छ भने विधेयक त्यो गरेर जनताको प्रत्यक्ष रूपमा यो अरू अरू देशमा यो प्र्याक्टिसमा पनि छ होइन, जनताको सर्टेन नम्बर अफ जनताले सिग्नेचर गरेर पिटिसन गरेर दियो भने चाहिँ नि सदनमा डाइरेक्ट रूपमा छलफल हुने, यदि त्यो पनि गर्न सक्यौँ अथवा त्यो अनुरूप पनि कानुनहरूमा यदि हामीले काम गर्ने हो भने यो जहिले पनि यो आन्दोलन गर्नुपर्ने अथवा ध्यानाकर्षण गर्नुपर्ने अथवा भेन्टिलेसनको लागि एउटा ठाउँ हामीले खोलाउन सक्छौँ जस्तो लाग्छ। र अर्को एकदम महत्त्वपूर्ण मेरो पूर्ववक्ता साथीहरूले पनि उठाइसक्नुभयो, यो प्राइभेट बिलको कन्सेप्ट हामीलाई सहयोग चाहिन्छ। धेरैवटा विधेयकहरू संशोधन गर्नुपर्नेछ, यो स्कलरसिपको नै धेरैवटा छरपष्ट शिक्षा मन्त्री हुँदाखेरि थापाको छरपष्ट छ, त्यसलाई एकीकृत गर्नुपर्नेछ। त्यसको लागि चाहिँ नि प्राइभेट बिलहरू ल्याउनलाई सहयोग चाहिन्छ, त्यसमा पनि योले चाहिँ नि एकदम चुप्पै छ, त्यसमा पनि काम गर्नुपर्नेछ। र फाइनली कस्ट, यो बिल यो विधेयक कार्यान्वयनमा कति खर्च पर्छ हेर्नु, वैदेशिक सम्बन्धन लिएर चल्ने कलेजहरूमा 25,000 भन्दा बढी विद्यार्थीहरू पढ्छन्, नेपाली विद्यार्थीहरू पढ्छन्, त्यसलाई अनुगमन केले गर्छ, एउटा शाखाले, 3जना मान्छेले, 3जना कर्मचारीले, त्यतिले त पुग्दैन।
भनेपछि कुनै यदि विधेयक कार्यान्वयनमा जान्छ, ऐन बनेर कार्यान्वयनमा जान्छ भने एक्चुअल इम्प्लिमेन्टेसन कस्ट कति पर्छ त? यो दफा 6 मा छ, तर यो यस्तो गर्ने भन्दाखेरि अहिले पनि त ऐन बनाउँदाखेरि 10 बुँदे अवधारणा पत्र क्याबिनेटबाट पास हुनुपर्छ, त्यो 10 बुँदेको टेम्प्लेटै भएन के, त्यो एकदमै त्यो अलिक कर्मकाण्डी रूपमा छ। त्यसैले यो विधेयकमा चाहिँ नि यदि हामीले टेम्प्लेटै खाका नै अनुसूची थपेर यो कस्ट अफ इम्प्लिमेन्टेसन यसरी गर्ने होइन, यसको ह्युमन रिसोर्स कस्ट यति हुन्छ, यसको यो क्यापिटल एक्सपेन्डिचर दिने हो भने यति हुन्छ भनेर राख्यो भने बल्ल हामीलाई आर्थिक भार कति पर्छ, पैसा बजेटबाट दिने र रिकरेन्ट एक्सपेन्डिचर कति हुन्छ, चालु खर्चमा कति थपिन्छ, थप्नुपर्छ भन्ने कुरा पनि स्पष्ट आउँछ। त्यो नभएको खण्डमा चाहिँ नि एकदम सोर्स फोर्स लाएर विधेयक पास गर्यो, अब क्यापिटल एक्सपेन्डिचरमा 1 लाखमा त किन दिएको भनेर उफ्रिने जमात चाहिँ ठुलो हुन्छ। त्यसकारण यो एकदम अनैतिक रूपमा जुन दबाब दिने प्रक्रिया सुरु भएको छ त्यसलाई पनि ठ्याक्कै जरोमै काट्ने हो भने चाहिँ नि यसको टेम्प्लेटै बनाएर काम गर्नुपर्छ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, अहिले हामी राष्ट्रिय सभामा उत्पत्ति भएको विधायन सम्बन्धमा व्यवस्था गर्न विधेयकको सैद्धान्तिक छलफलको क्रममा छौँ। यसको उद्देश्य हेर्दाखेरि यो अत्यन्त राम्रो उद्देश्यबाट प्रेरित देखिन्छ। मूलत यसले सङ्घीय संसदमा निर्माण हुने कानुनलाई गुणस्तरीय बनाई कानुन निर्माणमा एकरूपता ल्याउने भन्ने उद्देश्य राखेको छ। साथसाथै यसमा प्रत्यायोजित विधेयकको सीमा तोक्ने, सरकार को नीति तथा कार्यक्रमको आधारमा कस्ता विधेयक निर्माण हुनुपर्छ त्यो जेठसम्ममा कानुन मन्त्रालयमा जानकारी दिने र संसदमा वर्षभरि कार्यतालिका बनाई कस्ता विधेयकहरू आउँदैछन् भन्ने कुराहरूको प्रस्तुत गर्ने भनेर जुन अवधारणा ल्याएको छ त्यो हामीले पटक पटक संसदमा उठाएका विषयहरूलाई पनि यो विधेयकले समेट्ने प्रयास गरेको देखिन्छ। त्यो अर्थमा अत्यन्त राम्रो विधेयक आएको छ। तर त्यो भन्दै गर्दाखेरि यसमा अझै सैद्धान्तिक अलिकति फिलोसफिकल स्पष्टता नभइसकेको र अहिले हामीले आजसम्म जे प्र्याक्टिस गरेका छौँ त्यसलाई लिपिबद्ध मात्रै गर्न खोजेको जस्तो देखिन्छ। मूलत हामीले लोकतन्त्रमा शक्ति पृथकीकरणको सिद्धान्तलाई मान्छौँ र विधेयकहरूको उत्पत्ति सामान्यतया व्यवस्थापिकामा हुनुपर्छ भन्ने मान्यता पनि छ। तर यसको विधेयकको आजसम्म हाम्रो प्र्याक्टिस हेऱ्यो भने विधेयकको ड्राफ्टको हिसाबले उत्पत्ति मन्त्रालयहरूमा हुन्छन्, विभागहरूमा हुन्छन् र त्यसपछि छलफलका लागि मात्रै सदनमा आइपुग्छन्। अन्य मुलुकहरू जस्तै लोकतन्त्रको जननी मानिने बेलायतमा विधेयकको draft office of the parliamentary council भनेको व्यवस्थापिकाभित्र पार्लियामेन्टभित्र भएको छुट्टै अफिसले गर्छ। अमेरिका लामो सयौँ वर्षको प्र्याक्टिस, डेमोक्रेसीको प्र्याक्टिस भएको अमेरिका हेऱ्यो भने एउटा सांसदले पनि विधेयक उत्पत्ति गराउन सक्छ अथवा संसदीय समिति मार्फत विधेयक उत्पत्ति हुन्छन् र सदनमा दर्ता हुन्छ र छलफल हुन्छ। त्यसले गर्दाखेरि अहिले पनि अलिकति यो कार्यपालिकातिर नै विधेयकको जननी नै कार्यपालिकातिर हुने गर्दाखेरि सांसदहरूले हामीले सधैँ गर्ने गुनासो हाम्रो भूमिका भएन भन्ने गुनासोलाई यसले सम्बोधन गर्न सकेको छैन। त्यसैले पनि होला यसले गैर सरकारी विधेयक पनि हुन्छ भनेर परिकल्पना गरेकै छैन। यो ऐन विधेयक पढ्दै गर्दाखेरि हाम्रो नियमावलीमा गैर सरकारी विधेयकको कुरा छ, तर यो ऐनले अथवा यो विधेयकले कल्पनै गरेको छैन। अर्को कुरा पोलिसी कस्ट अथवा जुन कानुनले आर्थिक जुन दायित्व सिर्जना गर्छ त्यसको बारेमा अलिकति मात्रै बोलिएको छ, तर त्यसलाई अलिक बलियो बनाउने, व्यवस्थित बनाउने कुरामा थप यसमा व्यवस्था हुनुपर्छ जस्तो लाग्छ। अब फेरि बेलायतको अथवा अमेरिकाको उदाहरण हेऱ्यो भने अमेरिकामा कङ्ग्रेसनल बजेट अफिस भन्ने हुन्छ, त्यसले इन्डिपेन्डेन्टली आर्थिक कुराहरूको एनालिसिस गरेर सांसदहरूलाई अथवा विधायकहरूलाई दिन्छ। त्यस्तै बेलायतमा पनि अफिस अफ बजेट रेस्पोन्सिबिलिटी भन्ने छ। थुप्रै इन्स्टिट्युसनहरू जो चाहिँ पार्लियामेन्टसँग जोडिएका इन्स्टिट्युसनहरूले विधेयकलाई बलियो बनाउने, सांसदहरूलाई बलियो बनाउने काम गर्छन्। यस्तो खाले विधेयकहरू आउँदै गर्दाखेरि हामीले त्यो दृष्टिकोणले पनि राख्नुपर्छ भन्ने कुरा राख्दै म अहिले बिदा भएँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय सभामा उत्पत्ति भएको विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि हामी सैद्धान्तिक छलफल गरिरहेका छौँ। सर्वप्रथम यो विधेयक असाध्यै महत्त्वपूर्ण छ। राष्ट्रिय सभाले यति महत्त्वपूर्ण विधेयक उत्पत्ति गरेर यहाँ पठाइदिएकोमा राष्ट्रिय सभाप्रति आभार भन्न चाहन्छु। सर्वप्रथम हामी लामो समयदेखि कानुन निर्माणको प्रक्रियामा छौँ सम्माननीय सभामुख महोदय, तर कानुन निर्माणका हाम्रा प्रक्रियाहरू हामीले सोचे जस्तो भएका थिएनन्। यो विधेयक पछाडि कानुन निर्माणको हाम्रो प्रक्रिया र जुन हाम्रो यो जिम्मेवारी छ यो विधानसभालाई, त्यसलाई अझ मूर्त रूप दिनलाई र प्रभावकारी बनाउनलाई यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मैले विश्वास लिएको छु। अलिकति केही त हाम्रा कानुन निर्माणका संवैधानिक अप्ठ्याराहरू पनि छन् भन्ने लाग्छ मलाई चाहिँ। सम्भव भयो भने त्यहाँतिर पनि कहिलेकाहीँ चर्चा गर्नुपर्छ कि भन्ने लाग्छ। हाम्रो समस्या के हो भने खास कानुन बनाउने कसले हो, कानुन बनाउनु पर्ने मुख्य जिम्मेवारी कसको हो र त्यो उत्पत्ति कहाँ हुनुपर्ने हो, त्यो हामी त्यति व्यवहारमा प्रष्ट छैनौँ। नियमावलीहरूमा त अलिअलि प्रष्ट छ, विधान समितिले अलिअलि काम गर्छ, तर मुख्य रूपमा हाम्रो कानुन चाहिँ नि यो सदनले नबनाइकन सदनभन्दा पहिला अन्तै उत्पत्ति हुन्छ। यो यहाँहरू हामी सबैलाई यो थाहा छ कि यसका खास स्वार्थ समूहले कानुन निर्माण प्रक्रियामा सुरुवाती दिनमा काम गर्छन्। यो कुरालाई अब रोक्नुपर्छ र मलाई लाग्छ यो विधेयक पछाडि ती कुराहरू रोकिन्छन् भन्ने मैले विश्वास लिएको छु। एउटा प्रक्रियाबाट, लोकतान्त्रिक प्रक्रियाबाट सार्वभौम तरिकाले कानुन निर्माण गरियो भने ती कानुनहरूको कार्यान्वयन गर्न पनि हामीलाई सजिलो हुन्छ। तर हामी दुईटा तिनवटा कुराले कानुन निर्माण गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ सामान्य सभामुख महोदय। पहिलो कुरा त तत्कालीन समयमा आवश्यक पर्ने समस्याहरूको समाधानको उप कानुन बनाइन्छ। अर्को दीर्घकालीन रूपमा समाज रूपान्तरण गर्न चाहिने आवश्यक कानुनहरू बनाइन्छ। अब हामीले यो गर्दैनौँ। हामी सरकारलाई जति बेला आवश्यक भयो त्यति बेला मन्त्रालयगत हिसाबमा कानुन निर्माणका प्रक्रियाहरू जुटाउने र त्यसरी गर्ने गर्छौँ। त्यो प्रक्रिया चाहिँ नि अब यो विधेयक पछाडि रोकिन्छ भन्ने मैले विश्वास लिएको छु सामान्य सभामुख महोदय। अर्को कुरो प्री र पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी गर्ने चलन छ संसारका विकसित राज्यहरूमा, कि कानुन बनाउनुभन्दा अगाडि त्यो कानुनको इम्प्याक्ट एसेसमेन्ट, त्यो कसका लागि हो, त्यो किन बनाइन्छ भन्ने कुरा एउटा, र कानुन निर्माण गरिसकेपछि त्यो कार्यान्वयनमा गएपछि त्यसको प्रभावकारिता के रह्यो, त्यसले कति परिवर्तन ल्यायो, त्यसले आवश्यक उद्देश्य प्राप्ति गर्यो कि गरेन भन्ने हेर्ने पनि चलन छ। तर हाम्रोमा त्यो छैन। यो विधेयकले पनि त्यसको त्यति धेरै कुरा गर्दैन। यो विधेयक बनाइरहँदा मलाई लागेको कुरा यो पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी गर्न पायो भने हामीले त्यो कानुनलाई समयमा अद्यावधि गर्ने कुरा पनि रहन्छ। यसर्थ यो विधेयक बनाइरहँदाखेरि यसले यो प्री र पोस्ट लेजिस्लेटिभ इम्प्याक्ट एसेसमेन्टको कुरालाई पनि यसले राखोस् र त्यसको पनि सैद्धान्तिक पहल कदमी आओस् भन्ने भनाइराख्दै मेरा शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सामान्य सभामुख महोदय, संसद विधेयक निर्माणको थलो अथवा विधेयकहरू अनुमोदन हुने ठाउँ भने जस्तो त्यसमा अझ महत्त्वपूर्ण कुरा चाहिँ विधेयक निर्माणको प्रक्रिया पनि हो। यसमा म चाहिँ धेरै कुरा यो विधेयकले गर्दा सिक्ने अवसर पनि पायो। तर कस्तो छ भन्दा केही कुराहरू यसमा छुट्या जस्तो मलाई लागेको कुरा चाहिँ बुँदागत रूपमा के छ भन्दा ऐनमा आधारित भएर बन्ने कार्यविधिक नियमावली विनियमावलीहरू चाहिँ ऐनको मर्म अनुसार छ कि छैन भनेर त्यसलाई चेक जाँच गर्ने प्रणाली पनि चाहिन्छ हैन। जस्तो मैले कति अनुभवहरू कस्तो गरेको छु भन्दा ऐनको मर्मभन्दा धेरै फरक खालको कार्यविधि नियमावलीहरू विनियमावलीहरूले सिर्जित गरेका समस्याहरूलाई पनि हामीले कुनै तरिकाले चेक एन्ड ब्यालेन्स मोनिटरिङ गर्नुपर्ने पद्धति प्रणाली पनि चाहिन्छ हैन। ऐन कार्यान्वयनको स्थितिको पुनरावलोकन पनि गर्नुपर्छ, किन भन्दा हामीले यो जारी गरिसकेपछि त्यसका सबल दुर्बल पक्षहरू, जनताले सेवाहरू कसरी पाएको छ कि छैन भन्ने कुरा, त्यसको प्रणालीको पनि यसले सम्बोधन गर्यो भने अझै राम्रो हुन्छ। यसले गर्दा कस्तो भन्दा ऐन कानुनहरू समय सापेक्ष अनुसार परिमार्जित गर्नको लागि मद्दत पनि गर्छ सभामुख महोदय। सो त्यसले गर्दा त्यो प्रणाली पनि चाहिन्छ। एउटा मैले महसुस गरेको चाहिँ के भन्दा जनप्रतिनिधिहरूलाई यो प्रक्रियाको बारेमा अभिमुखीकरण कार्यक्रमको पनि एकदमै आवश्यकता महसुस गरेका छु सभामुख महोदय। अर्को यो अभिमुखीकरण कार्यक्रममा यसरी बन्दै गरेका नियम कानुनहरूले कुन तहको के जिम्मेवारी हो भन्ने कुराको सूचनाको अभियान पनि हामीले जारी गर्न सक्नुपर्छ। आम नागरिकहरू के कुरामा अस्पष्ट छन् भन्दा कुन जिम्मेवारी चाहिँ कुन तहको हो, कसले के गर्ने भन्ने कुराहरूको पनि हामीले जानकारी अभियान नै चलाउन सक्नुपर्छ। त्यो पनि यही विधेयक अन्तर्गत पर्न सक्छ, पर्नुपर्छ। यसमा एउटा एकदम गम्भीर कुरा छुटेको जस्तो लाग्छ सभामुख महोदय। गैर सरकारी विधेयकलाई पनि प्रोत्साहन हुनुपर्छ, किन भन्दा अब अहिले चाहिँ विधेयक भनेकै सरकारी विधेयक मात्र भन्ने हो भन्ने मान्यता छ, तर त्यो होइन। इन्डिभिजुअल सांसदहरूले पनि विधेयक तयारी गर्न सक्ने त्यो अवसर, त्यो अभ्यास छैन, यसमा समावेश भएको छैन। यसले चाहिँ के गर्छ भन्दा सरकारले नदेखेका विषयहरू चाहिँ त्यसरी व्यक्तिगत मान्य सदस्यहरूले ल्याउने विधेयकले देख्न चाहिँ महत्त्वपूर्ण भूमिका पनि खेल्छ। सार्वभौम संसदको छलफलको विषय बन्न सक्यो भनेदेखि कानुन निर्माण र कार्यान्वयन अझ दिगो बन्छ। भन्दा संसद ज्वलन्त भाइब्रेन्ट बन्नको लागि चाहिने गतिविधिहरू चाहिँ आज संसदमा देखिया छ।
मलाई एउटा कुरा खुसी के पनि लाग्छ भन्दा मैले बागमती प्रदेशमा हुँदादेखि नै पहिलोचोटि नै त्यो डेङ्गीको बारेमा कुरा उठाएको थिएँ र एक वर्ष अगाडि 2080 जेठ 21 गते मैले सङ्कल्प प्रस्ताव पनि राखेको थिएँ डेङ्गीको बारेमा। त्यो अधिवेशनमा यो छलफल हुन सकेन, तर म आज किन खुसी छु भन्दा जनतालाई परेको पिर मर्का त्यो मैले नै उसले नै होइन कि जसले गरे पनि यसरी आएकोमा म आजको प्रस्तावक र समर्थकहरू सबैप्रति एकदम आभार पनि व्यक्त गर्छु। एउटा मलाई कस्तो पनि लाग्छ भन्दा यसमा मैले त्यो गरेको यो पनि अहिले म प्रस्तावक समर्थकहरूलाई दिन्छु, यो चाहिँ मेरो सङ्कल्प प्रस्ताव थियो। यसमा दुईटा विषय चाहिँ तपाईँहरूले अझ छलफल गरेर स्वास्थ्य मन्त्रालयले ध्यान दिनुपर्छ होला। रोग नियन्त्रणमा स्थानीय तहलाई उनीहरूको उत्तरदायित्व र जिम्मेवारी बोध गराउन पर्ने एउटा कुरा पनि हामीले नीतिगत मन्त्रीस्तरीय नीतिगत निर्णय गर्न सकिने कुरा छ। अनि उपचारको लागि विद्यमान सङ्क्रमणका उपचारका अस्पतालहरू हाम्रो त्यसको क्षमता अभिवृद्धि गर्न पनि अहिलेको एउटा महत्त्वपूर्ण पार्ट हो। अब यसमा मैले केही कुरा यो पनि किन राख्न चाहन्छु भन्दा म यो संसदमा यो कुरा दर्ज पनि गर्न चाहन्छु। जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 3 ले प्रत्येक नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा सहज र सर्वसुलभ रूपमा प्राप्त गर्ने र आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने अधिकारको सुनिश्चितता प्रदान गरेको छ। सरुवा रोग नियन्त्रणका लागि आवश्यक प्रबन्ध मिलाउने, खोप सेवाको व्यवस्था गर्ने र स्वास्थ्य उपचार सम्बन्धी नागरिक चेतना, विशेषज्ञ सेवा लगायत अन्य प्रवर्धनात्मक सेवा उपलब्ध गराउनु राज्यको जिम्मेवारी हुने कुरालाई नागरिकप्रति सरकारको कानुनी दायित्वको रूपमा स्वीकार गरेको छ। सम्मानित सर्वोच्च अदालतले अधिवक्ता कमल नियल विरुद्ध नेपाल सरकार को निर्णय स्वास्थ्य सेवा पाउने हकको सार्थक उपलब्धिको लागि स्वास्थ्य सेवाको सबभन्दा तल्लो स्तरमा रहेको जिल्ला अस्पताल वा स्वास्थ्य चौकी किन नहोस्, मौसम अनुसार हुने रोग वा अकस्मात देखा पर्ने एपिडेमिक प्रकारको जुनसुकै रोग पनि नागरिकले उपचारको अभावमा राइट टु लाइफको हकबाट वञ्चित नहुन स्वास्थ्य उपचार सम्बन्धी औषधि लगायत सरकारले अन्य आवश्यक व्यवस्था गरी सम्भावित जुनसुकै प्रकारको एपिडेमिकलाई कोप गर्न सरकार सदा तयारी हालतमा रहनुपर्छ। यस्तो संवैधानिक कर्तव्यबाट सरकार पन्छिन नसक्ने भनी कानुनी सिद्धान्त प्रतिपादन गरेको कुरा स्मरण पनि गराउन चाहन्छु। सो यो महत्त्वपूर्ण भयो। यसमा म अझ थप आज गृह मन्त्रालय पनि मन्त्रीज्यू पनि यहाँ भइदिए भए अझ राम्रो हुन्थ्यो, किन भन्दा यसलाई हामीले डेङ्गीको रूपमा स्वास्थ्यसँग सम्बन्धित मात्र भएर होइन कि यसलाई विपदको रूपमा पनि हेर्न सक्नुपर्छ। हामीले अहिले के गरिरहेछौँ भन्दा कुराहरूलाई विषयगत हिसाबले हेरिरहेछौँ, तर त्यो ब्रोडर पर्सपेक्टिभबाट हेरेको छैन। हामीले चाहिँ विपद भने बाढी पहिरोलाई बाढी पहिरोको नजरले मात्र हेरिरहेछौँ, डेङ्गीलाई डेङ्गीको नजरले मात्र, तर यसलाई समग्रमा जुन अहिले भर्खरै हाम्रो मान्य सदस्यले पनि सार्वजनिक महत्त्व विपदमा राख्नु भएको छ, यसलाई समग्र विपद नीतिको हिसाबले विपद व्यवस्थापनको नीतिको एउटा अङ्गको रूपमा चाहिँ सङ्क्रमण रोग भनेर ल्याउन सके भए एकदमै राम्रो हुन्थ्यो। म आज यही अवसरमा म सम्मान्य सभामुख महोदयलाई पनि किन आभार व्यक्त गर्छु भन्दाखेरि हिजो भर्खरै यो कुरा गर्दाखेरि सभामुखजीले टाइम लिएर उपसभामुखज्यू सभामुखजीले अफिसमै मलाई के भन्नुभएको थियो भन्दा अब संसदलाई ज्वलन्त बनाउनलाई यस्तो मुद्दाहरूलाई त हामी भोलिदेखि नै अगाडि बढाउँछौँ भनेर भन्नुभएको छ। मलाई आज साँच्चीकै संसद संसद जस्तो लाग्छ, किन अस्ति यस्ता विषयबाट टाढा जनताका समस्याहरू र आज यो सार्वजनिक महत्त्व यसरी अभ्यास गर्नुभएको मान्यज्यूहरूप्रति म एकदमै आभार व्यक्त गरेर यो सार्वजनिक महत्त्वको विषयले उच्च स्थान पाउँछ र सरकारले यसलाई गम्भीरतापूर्वक ध्यान दिएर यसमा काम गर्छ भन्ने विश्वास व्यक्त गरेर यहाँबाट बिदा हुन्छु। नेपालको जय होस्।
पछिल्लो दिनमा नेपालको राजनीतिक घटनाक्रम बदलिएको छ, समीकरण बदलिएको छ र त्यो समीकरणले तय गरेका सम्माननीय प्रधानमन्त्रीज्यूले यस सम्मानित सदनबाट विश्वासको मत पनि प्राप्त गरिसक्नु भएको छ। यस सम्मानित सदनमा उपस्थित भएर विश्वासको मत लिँदै गर्दा उहाँले प्रतिबद्धता गरेका बुदाहरू, सातवटा बुदाहरूमा सहमति भएर यो सरकार गठन भएको कुरा जानकारी गराउँदै गर्दा फेरि पनि उहाँले प्रतिबद्धता जाहेर गर्दै हुनुहुन्थ्यो, भ्रष्टाचार गर्दिन, गर्न दिने छैन र कुनै पनि कालखण्डमा गरेका भ्रष्टाचार विरुद्ध कडा रूपमा प्रस्तुत हुनेछु। सुन्दा निकै रमाइलो लागेको थियो। पहिलोचोटि प्रधानमन्त्री हुनुहुँदै थियो भने हामी जोरदार रूपमा ताली बजाउने थियौँ, टेबल ठोक्ने थियौँ। तर दुर्भाग्य, यो देशको चौथोचोटि, यो देशमा चौथोचोटि प्रधानमन्त्री बन्दै हुनुहुन्छ र उहाँले भनेका ती वाक्यांश कसका लागि इङ्गित गरिएका हुन्, कसका लागि लक्षित गरिएका हुन्, म सोध्न चाहन्छु सम्मानित प्रधानमन्त्रीज्यूलाई। विगतको 33 वर्षमा राज गर्दै गर्दा, सत्ता सञ्चालन गर्दै गर्दाखेरि यो भूमिका कसले निर्वाह गरेको हो, प्रसारमा चुर्लुममा को डुबेको हो र को प्रति लक्षित गरेर कसलाई कारवाही गर्ने भनेको हो, यो पनि प्रश्न पारिदिनु भएको भएदेखि हामी नयाँ भनिएका दल भर्खरै 19 महिना अगाडि यस सम्मानित सदनमा आउँदै गरेका दललाई पनि प्रष्टसँग थाहा हुने थियो र आम जनतालाई बताउने थियौँ भ्रष्टाचारमा को चुर्लुमा डुबेको छ भनेर। म आज प्रतिपक्षको टेबलमा उपस्थित हुँदै गर्दाखेरि धेरै आलोचना गर्ने पक्षमा छुइनँ सम्माननीय सभामुख महोदय। म काठमाडौँको देशको राजधानी काठमाडौँको क्षेत्रमा 7बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, आजै बिहान मात्र मेरो सचिवालय सांसद सचिवालयमा मेरो निर्वाचन क्षेत्रका जनता यो बर्खाको आक्रान्त पीडाले र बाढी पहिरोको कारण आफ्नो घर बगाएको कारणले सहयोग माग्नको लागि मेरो सचिवालयमा आउनको लागि उहाँले बाटो सोध्नुभयो। मैले उहाँलाई बाटो बताउँदै गर्दाखेरि सानो भर्याङ ढुङ्गेधाराबाट भित्र छिरेपछि त्यहाँ ठुलो मेडिकल कलेज छ, मेडिकल कलेजको पश्चिमतिर गएपछि मेरो सचिवालय भेटिन्छ भनेर मैले उहाँलाई जानकारी दिएँ। तर एक घन्टासम्म मेरो क्षेत्रको मेरो सचिवालय खोज्नुभयो, उहाँले मलाई भेट्न सक्नु भएन। मलाई पनि सदन आउन ढिलो भइसकेको थियो, मैले उहाँलाई क्षमा माग्दै म सदन आएँ, उहाँले मलाई भेट्न सक्नु भएन। यो पीडाको कारण उहाँ पनि निकै निराश हुनुभयो, मैले पनि उहाँलाई सेवा दिन सकिनँ, म निकै निराश छु। साँच्चै यो अवस्था कसले सिर्जना गरेको? देशको राजधानी जस्तो सहर विकसित हुँदै गर्दाखेरि, व्यवस्थित सहर बनाउँदै गर्दाखेरि न्यूनतम आवश्यकता देशको लागि, सबै देशको सहरको विकासको लागि न्यूनतम आवश्यकता व्यवस्थित ठेगाना प्रणालीको विषयमा बारम्बार यो सदनमा मैले कुरा उठाइरहेको छु। तर खोइ त सरकारले यो सुनेको? सहरहरू विकसित हुँदै गर्दाखेरि ठेगाना प्रणाली सबैभन्दा पहिला महत्त्वपूर्ण विषय हो र ठेगाना प्रणालीलाई व्यवस्थित रूपमा बनाउन सकिएन भनेदेखि हामीले सहर विकास गरेको कुनै औचित्य हुँदैन भन्ने कुराको बुझेको खोइ त? हुन त हाम्रो देशका सहरहरूमा ठेगाना प्रणालीको विषयमा धेरै अगाडिदेखि चर्चा नचलेको होइन। काठमाडौँ महानगरपालिकाले 2 दशक अगाडि नै मेट्रिक प्रणालीबाट ठेगाना प्रणाली विकसित गर्ने प्रयास गरेको थियो। ललितपुर महानगरपालिकाले पनि त्यो प्रयास गरेको हो। तर राज्यको आफ्नो व्यवस्थित ठेगाना प्रणाली खोइ त? म यस सम्मानित सदनमा उपस्थित हुने सभामुखज्यूलाई सोध्न चाहन्छु, यहाँको ठेगाना कहाँ हो? के यहाँले बताउन सक्नुहुन्छ? म स्वयं प्रधानमन्त्रीज्यूलाई पनि सोध्न चाहन्छु। हुन त बालकोट मेरो घर हो भन्दै गर्दाखेरि त्यो निकै प्रख्यात ठाउँ हो, त्यसकारण सबै जनताले देखेको हुनसक्छ। तर सम्मानित प्रधानमन्त्रीज्यूको घर वरिपरि रहेका अरू सर्वसाधारणले आफ्नो ठेगाना बताउँदै गर्दाखेरि कहाँ बताउने? त्यसकारण म यस सम्मानित सदनमा उपस्थित सम्पूर्ण माननीयज्यूहरूको तर्फबाट, सम्पूर्ण नेपालीको तर्फबाट देशका सबै प्रमुख सहरहरूमा व्यवस्थित ठेगाना प्रणाली, एकै किसिमको ठेगाना प्रणाली आइडेन्टिफाई गरेर लागू गरौँ र अहिलेसम्म उपयोग गरेका ठेगाना प्रणालीहरू उपयुक्त छैनन् भने अरू रिसर्च गरौँ, अनुसन्धान गरौँ र यो भूगोलको लागि उपयुक्त ठेगाना प्रणाली कुन हुनसक्छ त्यो ठेगाना प्रणाली लागू गरौँ। ठेगाना प्रणाली सिर्फ ठेगाना प्रणाली मात्र होइन, देशको आर्थिक उन्नतिको लागि देशले स्वयं प्रधानमन्त्रीज्यूले अस्ति बाचा गरे अनुसार जनतालाई सेवा प्रवाह गर्दै गर्दाखेरि कम्तीमा एउटा नागरिक बिरामी हुँदै गर्दाखेरि उसको घरमा एम्बुलेन्स पठाउँदै गर्दाखेरि कहाँ पठाउने, एउटा घरमा दुर्घटना हुँदै गर्दाखेरि दमकल पठाउँदै गर्दा कहाँ पठाउने, सुरक्षाको लागि सुरक्षाकर्मी आवश्यक पर्यो कहाँ पठाउने, यी न्यूनतम कुराहरूको आवश्यकतालाई मध्यनजर गरेर देशले सबै सहरमा एकै किसिमको ठेगाना प्रणाली विकास गर्नको लागि यही आर्थिक वर्षभित्र सरकारले अनुसन्धान गरेको र योभन्दा अगाडि अनुसन्धान भइसकेको छ भने त्यसलाई लागू गरौँ, छैन भने नयाँ अनुसन्धान गरेर भए पनि यो भूगोललाई सुहाउँदो ठेगाना प्रणाली लागू गर्नको लागि म हार्दिक आग्रह गर्दछु। र केही दिन अगाडि मात्र सरकारले सार्वजनिक गरेको व्यापार घाटा 14 खर्ब 54 अर्ब व्यापार घाटा भनेर भन्दै गर्दा जम्मा जम्मी 1 खर्ब 52 अर्ब मात्र हामीले निर्यात गर्न सकेका रहेछौँ। वस्तु निर्यातमा हामी कति अगाडि बढेका, कति अगाडि बढ्न सक्छौँ भन्ने कुरा हामीले निकै लामो समयदेखि यस विषयमा चर्चा गरिरहेका छौँ। ठुलो प्रगति गर्न नसकिएला, तर भएका वस्तुलाई व्यवस्थित रूपमा निर्यात गर्नको लागि न्यूनतम आधारभूत आवश्यकतामा सुधार गरेको खोइ त हामीले। देश आफैमा परिवेशित छ, यो देशले निर्यात गर्दै गर्दाखेरि लोजिस्टिक आफैमा महँगो छ, ढुवानी भाडा निकै महँगो छ, तर राज्यको आफ्नो कमजोरीको कारणले विदेशमा निर्यात गर्दै गर्दाखेरि त्यो फ्रेट चार्ज र कार्गो चार्जमा लाग्ने TDS 2.5% TDS गलतवश घोषणा गर्यो अथवा कसरी घोषणा गर्यो भन्दैछ। यो देशबाट निर्यात गर्दै गर्दाखेरि ढुवानी सेवा निकै महँगो छ भनेर भन्दैछ, तर स्वयं सरकार आफै 2.5% TDS लगाउँदैछ। अब त्यो TDS कसलाई चार्ज गर्ने? यो देशमा कार्गो सेवा प्रवाह गर्ने ती कार्गो कम्पनीहरू नेपालमा छैनन् र यो देशमा एयरलाइन्स सञ्चालन गर्ने ती एयरलाइन्सहरूले देशमा ट्याक्स तिर्नु पर्दैन। अब त्यो TDS कसलाई लगेर चार्ज गर्ने? उत्पादकले यहाँबाट तिर्ने कि खरिदकर्ताले तिर्ने? एकातिर भन्दैछौँ निर्यात गर्नको लागि इन्सेन्टिभ दिएर भए पनि निर्यातलाई बढाउँ भनेर भन्दैछौँ, अर्कोतर्फ आफूले नै गलतवश लागू गरेका त्यस्ता कानुनहरू संशोधन गर्न केले रोक्छ?
मान्य सदस्य, समय सकियो।
यस सम्मानित सदन मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सँगसँगै चाँडै नै कम विकसित राष्ट्रबाट लिस्ट डेभलप कन्ट्रीबाट डेभलप कन्ट्रीमा स्तर उन्नति हुँदैछौँ। हामीले हाम्रो क्षमता सुधार नगर्ने हो भने र एक्रिडिटेसन एक्ट 2079 अनुसार तय भएको एक्रिडिटेसन बोर्ड गठन गरेर चाँडै तत्कालै बोर्ड गठन गरेर आफ्नो देशको क्षमता सुधार नगर्ने हो भने विदेशमा उत्पादन भएका कृषिजन्य सामग्री सहित सबै किसिमका सामग्रीहरूलाई विश्व बजारमा निर्यात गर्दै गर्दाखेरि कम्तीमा विदेशमा उत्पादन भएको सामग्री हो र यो मानव स्वास्थ्यको लागि उपयुक्त छ भनेर जारी गर्ने प्रमाणपत्र जारी गर्नको लागि गुणस्तरीय र अन्तर्राष्ट्रिय मापदण्ड प्राप्त भएको, समकक्षता प्राप्त भएको, मैले सकाइहालेँ सभामुखमा आउँदै, त्यो प्रयोगशाला बनाउने काममा तत्काल काम नगर्ने हो भने फेरि हामीले वस्तु निर्यात गर्न सकेनौँ भनेर अर्को वर्ष पनि व्यापार घाटा यति भयो भनेर भनिराख्ने कि आफ्नो क्षमता सुधार गर्ने।
मान्य सदस्य, समय सकियो।
म यति कुरा सरकारको ध्यान आकर्षण गराउँदै म मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्छु।
र सबैका विचारहरू, सबैका धारणाहरू उहाँले सुन्ने धैर्यता राख्नु पर्थ्यो।
धन्यवाद।
सम्भवतः अरूका वचनहरूलाई उहाँले सहन नसक्ने ठान्नु भएको हो कि क्या हो, तर कसैका वचनहरू पनि कटु निस्केका छैन, कर्णप्रिय नै छन्। मेरा पनि कर्णप्रिय नै होलान् भन्ने म ठान्दछु। मात्र मैले उहाँको उपस्थितिको निम्ति उहाँलाई सम्झाउन खोजेको। आज दिन पनि कस्तो पर्यो भने नेपालको लोकतान्त्रिक आन्दोलनका एउटा अग्रयोद्धा बीपीको 42औं स्मृति दिवस, उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र लोकतन्त्रको यो यात्रालाई हामी मिलेर एकताबद्ध भएर लोकतन्त्रलाई सुदृढ बनाएर लिएर जाने सङ्कल्प गरौँ भन्ने कुरा पनि म यो सम्मानित सदन समक्ष प्रस्तुत गर्न चाहन्छु। हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँ जुन दिन सत्ताबाट बाहिरिनु भएको थियो, वर्ष फरक परे पनि त्यही दिन पारेर सत्तामा पुनः पुग्नु भएको छ। अर्थात् असाढ 28 गते नेपाली राजनीति र तपाईँको जीवनमा पनि खास माने राख्दछ भन्ने लाग्छ। अत्यन्तै उत्साहित भएर हौसिएर अब त के के हुन्छ भनेर तपाईँलाई बधाई दिन हतारो गर्नु अघि विगतका केही घटनाक्रमहरू सम्झिन जरुरी ठानेको छु। तपाईँ 2072 असोज 24 गते र 2074 फागुन 3 गते पनि प्रधानमन्त्री हुनुभएका बेला हामीले बधाई मात्र दिएका थिएनौँ। तपाईँ एउटा आशा, उम्मेद र सपना बोकेर प्रधानमन्त्री पदमा पुग्दा देशको अवस्था फरक थियो। संविधान जारी भए पनि मधेसको ठूलो समूह असन्तुष्ट थियो र आज पनि छ। भूकम्पको पीडा थियो। यस्तै अर्को पटक प्रधानमन्त्री हुँदा देशभरका कम्युनिस्ट शक्तिहरू एकाकार हुने दिशामा थिए। मुलुक वामपन्थीमय बनेको थियो। तर तपाईँको बोलीले झैँ देशले गति लिन सकेन भनेर समय खेल फालिरहनु परेन। तपाईँ 78 वैशाख 30 गते तेस्रो पटक प्रधानमन्त्री बन्नुभएको थियो। तर अल्पमतको प्रधानमन्त्री भएकाले तपाईँले 2078 जेठ 8 गते मध्यराति कानुनमै नभएको अधिकार प्रयोग गरेर प्रतिनिधि सभा विघटन गर्नुभएको सम्झना छ नै होला। 2078 28 गते 78 असार 28 गते प्रतिनिधि सभा विघटन विरुद्धको रिटको सुनवाईमा सर्वोच्च अदालतले नै तपाईँको कदम गलत भनेपछि तपाईँ पदमुक्त हुनुभएको र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको थियो। घुमिफिरी 2081 असार 28 गते तपाईँ फेरि शेरबहादुर देउवाजीकै समर्थनमा प्रधानमन्त्री बन्नुभएकोमा हामीले बधाई दिइरहँदा अब तपाईँले काम गर्नुहुनेछ भनेर आशा मात्र गर्न सक्दछ। मध्यराति प्रदेशसभा विघटनदेखि आफ्नै समर्थनको सरकार ढाल्ने सम्मका तपाईँका क्रियाकलापहरूले निश्चित व्यक्तिहरू तरङ्गित र भावुक भएर अँगालो हालेको त देखिएको छ, तर तत्त पार्टीकै नेता कार्यकर्ताहरू अहिलेसम्म जिल्ला तहमा बोलचाल गर्न सकिरहेका छैनन्। जनता उत्साहित भएको देख्न बाँकी नै छ। यसैले सुरुमै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई आफ्नो विगतबारे समीक्षा गर्न सामान्य अनुरोध गर्दछु कि विगतमा के के त्रुटि भए, किन त्रुटि भयो र जनताको आशा अपेक्षा पुरा गर्न सकिएन? यसो किन भनिरहेको छु भने नेपालमा राजनीतिक नेताहरूको चरित्र चित्रण गर्दा नेता कस्तो हुनुपर्छ भन्ने प्रश्न उठिरहन्छ। नेतामा विश्वसनीयता हुनुपर्दछ, इमान्दारिता हुनुपर्दछ, नेता वचनको पक्का हुनुपर्दछ, उसको प्रतिष्ठा राम्रो हुनुपर्दछ। आफ्ना नेताप्रति जनता र कार्यकर्ताले गौरव बोध गर्न सकुन्। नेताले नै आत्मप्रशंसा गरेर पनि हुँदैन, अरूलाई विभिन्न ढङ्गले या उद्देश्यमूलक ढङ्गले प्रशंसा लेख्न लगाएर पनि हुँदैन, आफ्नो प्रशंसाको गीत गाएर पनि हुँदैन। सोच, चिन्तन, व्यवहार, आचरण, शैली सबै उपयुक्त हुनुपर्छ भन्ने लाग्दछ। यसपटक यसमा तपाईँ कति गम्भीर हुनुभएको छ, हाम्रो जिज्ञासा पनि यही हो। यो पनि भनिहालौँ, अहिलेसम्मको अनुभवबाट तपाईँले कति शिक्षा प्राप्त गर्नुभएको छ। म आशा गरिरहेको छु कि प्रत्येक व्यक्तिहरूले देशको अवस्थाप्रति गम्भीर चिन्तनशील बनुन्, तपाईँ सहित सबैले। 2074 सालमा त एमाले, नेकपा एमालेको बहुमत थियो, झन्डै बहुमत थियो। पछि त झन्डै 2/3 बहुमतको अवस्थामा पुगेको थियो। जनता अब त स्थायित्व हुन्छ भन्ने आशामा रहेका थिए। दुई ठुला दलको गणना गर्दा पुग्न पुग 2/3 छेउमा पुगेको वाम सरकारको नेतृत्व र पार्टीको नेतृत्व तपाईँकै काँधमा थियो। एउटा पार्टीको बहुमत ल्याउन सक्ने बलबुता सामान्य होइन। सबै 2051 सालमै तत्कालीन अध्यक्ष मनमोहन अधिकारी सहितका एमाले देखेको एक पटक बहुमतको सरकार चलाउने सपना पुरा गर्न अहोरात्र खटिएका थिए। तर त्यो बहुमतको सरकार किन टिकाउन सकिएन, किन टिकेन? सत्ता समीकरण, सरकार र पार्टीले यसको के जवाब दिने? सत्ता र पार्टीमा अवसर पाउँदा सदुपयोग गर्न सकिएन कि भन्ने कहिलेकाहीँ त सोच्नु भए भविष्यमा राजनीति गर्नेहरूलाई यो रामबाण पनि साबित हुन सक्छ। समझदार र सुझबुझपूर्ण निर्णय गर्न यहाँलाई कतैबाट सुनथुन छेक र अवरोध पनि थिएन। तर आफ्नै सहकर्मीहरू प्रतिगमन भयो भन्दै सदन, सडक र अदालत जानुपर्ने अवस्थाको सूत्रधार को हो? विश्वासको मत दिँदा बाहिर बस्नुपर्ने अवस्थासँगै दुई पटक संसद विघटन गरेर पनि चौथो पटक प्रधानमन्त्रीको कार्यकाल सुरु गरिरहँदा दुई पटकका मध्यरातीका योजनामा तपाईँको सक्रिय सहभागिताबारे नेपाली जनता जानकार नै छन्। जनता यो सरकार कसरी बन्यो भनेर चोक चौतारामा टिप्पणी गरिरहँदा सहमति गर्ने दुई ठुला दलकै दोस्रो तेस्रो वरीयताका नेताहरू मध्यरातीको 7 बुँदे सम्झौता आज त संसदमा प्रधानमन्त्रीले भनिसक्नु भएको छ। किनभने हिजैदेखि मिडियामा यही कुरा सुनिँदैछ र हामी देखिरहेका पनि छौँ र आज प्रधानमन्त्रीज्यूले त्यसलाई प्रश्न पनि पार्नु भएको छ। तर यो गुपचुप छलछामयुक्त सहमतिले जनताका मुहारमा विस्तार भइरहेको निराशा र आक्रोशको क्यान्सर निवारण गर्न सक्नुहुन्छ कि हुनुहुन्न? हामी यही सोचिरहेका छौँ। आज गुरु पूर्णिमा पनि हो। जतिसुकै क्षमतावान शिष्यले पनि कोही न कोही गुरुलाई मानेको हुन्छ, सम्मान गरेको हुन्छ, सिकेको हुन्छ। मुखले भनिरहन परेन फलाना मेरो गुरु हो भनेर, तर गुरुले भन्ने गरेका हुन्छन्, सिक्दै जाऊ, सिक्ने क्रममा गल्ती भयो कि सुधार्दै जाऊ। समाजवादी भाषामा भन्ने हो भने आत्मालोचना गर्ने प्रवृत्ति विकास गर अनि बल्ल तिमीलाई अरूले पत्याउन सक्छ। तपाईँले पनि कहिलेकाहीँ आत्मालोचना गर्दा सहकर्मीहरू, सहयात्रीहरू, कम्युनिस्ट पार्टीहरू र नेपाली जनता खुसी पो हुन्छन् कि? त्यसैले विगतलाई समीक्षा गर्दै आत्मालोचना पनि गर्ने फुर्सद निकाल्नु होला भनेर मेरो सामान्य अनुरोध मात्र हो। किनभने नेतृत्वमा पुग्ने व्यक्ति विश्वासयोग्य, इमान्दार, प्रतिष्ठा कायम गरेको, आत्मप्रशंसामा नरमाउने, जनताले गौरव गर्ने, आलोचना सुन्न सक्ने, सिद्धान्त, सङ्गठन र सङ्घर्षप्रति सधैँ लगाव राख्ने खालको हुनुपर्दछ भन्दा भन्दै हामी यहाँसम्म आइपुग्दा नेपाली समाजलाई यो के कस्तो अवस्थामा छ भन्ने कुरा छर्लङ्ग भइसकेको छ। यदि जनताले स्थायित्व नै खोजेको हो भने, ठानिएको हो भने दुईवटा पार्टीको एकता के आवश्यक थियो? एउटै पार्टीले पनि बहुमत ल्याएकै थियो विगतमा। यो अनुभव तपाईँसँग थियो नै, यसलाई किन टिकाउन सकिएन?
बहुमतको सदुपयोग किन गर्न सकिएन? किन आपसी समझदारी कायम राख्न सकिएन? असमझदारी हल किन गर्न सकिएन? यसको अलिकता पनि समीक्षा गर्नका लागि तपाईँले समय निकालेर आत्मालोचनाको भावनामा चलेर काम गर्नुहोला भन्दै फेरि पनि सामान्य अनुरोध बाहेक हामी के नै गर्न सक्छौँ र? हामीलाई अचम्म लागेको छ कि एउटा गठबन्धनलाई तुरुन्त तोडेर अर्को गठबन्धन सहकार्य या समीकरण भनौँ निर्माण के का लागि जरुरी थियो? त्यसमा पनि 5 वर्ष सँगै जाने, स्वर्ग गए पनि नर्क गए पनि सँगै जाने, सुन्दै आनन्द लाग्ने कुरा। आफू स्वर्गतिर लाग्यो, अर्कोलाई लात्ती हिर्काएर नर्कतिर पुग्यो। यसरी वचन दिएको पनि सुन्नमा आएको छ। तर अचानक किन गठबन्धन तोडियो? यो किन फेरियो? यो कूटनीतिक हिसाबले, राजनीतिक स्थायित्वको हिसाबले कतैबाट पनि उचित हो भनेर पुष्टि गर्न सकिन्छ? सम्माननीय सभामुखज्यू, देश र जनताको अग्रगति, सुशासन, विकास र समृद्धिका सवालमा छलफल गर्नुपर्ने सदनमा आज पनि प्रधानमन्त्रीले विश्वासको मत सम्बन्धी प्रस्ताव राख्नु भएको छ। त्यसमा हामी छलफल गरिरहेका छौँ। पछिल्लो आम निर्वाचन यताको 1.5 वर्षमा विश्वासको मतका लागि भएको यो छैठौँ छलफल हो। स्वर्ग नर्क जहाँ गए पनि सँगै जाने कसमको भूल भुलैया सृजना गरेर अघिल्लो सासमा ओत लागेको गठबन्धन सरकार भोलिपल्टको मिरमिरे अगावै ढालेर पिटिएको डङ्का राजनीतिक स्थिरताको बहस यहाँ पक्कै पनि हुने नै छ। यसअघि महिनाको 28 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पाँचौं पटक राख्नुभएको विश्वासको मत सम्बन्धी प्रस्ताव पनि यसै सदनमा छलफल भएको थियो। असार 28 गते नै चितवनको नारायणगढ मुगलिङ सडक खण्डको सिमन्ताल सिङ्गुरे गौराको पहिरोमा परी दुईवटा यात्रुवाहक बस, एउटा काठमाडौँबाट गौर जाने गरेको र अर्को वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको, यी दुईटै बस त्रिशुली नदीमा खसेका थिए। उक्त हृदय विदारक घटनामा हराइरहेका मध्ये दर्जनौं यात्रुको अझैसम्म सास त के लास समेत फेला परेको छैन। अहिलेसम्म दुर्घटनामा बेपत्ता भएका 61 मध्ये 25 को मात्रै शव फेला परेको छ। पीडित परिवारको पीडामा मलमपट्टि लगाउनेतर्फ हामी यो सदनमा छलफल गरौँला, हाम्रो ध्यान जाला भनेको त हामी सत्ता उलटफेरको दौडामा पो रहेछ। म सर्वप्रथम उक्त दुर्घटनामा मृत्यु मरण गरेका व्यक्तिहरूको परिवारप्रति संवेदना व्यक्त गर्दै अझै बेपत्ता व्यक्तिहरूको खोजी कार्यमा सरकारले अझ गम्भीरतापूर्वक ध्यान दिन सकोस् भन्ने कुरामा विशेष जोड दिन चाहन्छु। सडक पूर्वाधार निर्माणदेखि सुरक्षित यातायात सञ्चालनसम्मका प्रत्येक क्षणमा राज्यले नागरिकको जीवधनको सुरक्षालाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। आम रूपमा सर्वसाधारणले ज्यान गुमाउने यस्ता सडक दुर्घटना हुनै नदिन गर्नुपर्ने पूर्वाधार निर्माण, नीतिगत र संरचनागत सुधार, कानुन कार्यान्वयन र नियमन जस्ता विषयमा गम्भीर छलफल गर्नुपर्ने समयमा हामी किन राजनीतिक खिचातानी मात्रै गरिरहेका छौँ? हेर्दा सामान्य लाग्ने यही गम्भीर प्रश्नबाट म आजको छलफल सुरु गर्न चाहन्छु। मैले पनि सुने, राजनीतिक स्थायित्वको लागि संविधान समेत संशोधन गर्ने गरी मध्यराती दुई दलका नेताहरूबीच सहमति भयो अरे। असार 17 गतेको मध्यरातको त्यही अपारदर्शी सम्झौताको परिणामस्वरूप गठन भएको नयाँ सरकारका प्रधानमन्त्रीले आज सदनमा विश्वासको मत माग्नु भएको छ। तर नयाँ गठबन्धनको आवश्यकता, औचित्य र उद्देश्य प्रस्ट्याउने गरी उहाँहरू बीचको सहमतिको बारेमा आजको सदन बल्ल बेखबर होइन, जानकार भएको छ। मैले त बेखबरै लेखेका थिएँ, तर प्रधानमन्त्रीजीले यहाँ जानकारी गराउनु भएको हुनाले बल्ल यो सदनले जानकारी प्राप्त गरेको छ। नियत खराब छैन भने किन मध्यरातमा गोप्य सम्झौतामा हस्ताक्षर गर्नु पर्यो? यही सदनमा खुल्लम खुल्ला छलफल गरी एजेन्डा मिल्नेहरूसँग सरकार बनाउन सकिँदैन थियो? प्रश्न छ। जनताको हित चिताइएको छ भने किन लुकाउनु परेको थियो? सत्ता प्राप्तिका लागि अनेकौं खेलो फड्को गर्ने अनि राजनीतिक अस्थिरताको दोष व्यवस्थालाई दिने कुरा किमार्थ उचित होइन। फ्रान्सको ठुलो दैनिक अखबार लिमोन्डले हालसालै नेपाल राजनीतिक अस्थिरताको विश्व च्याम्पियन शीर्षक नै दिएर नेपाल सम्बन्धी समाचार छापेको छ। हो, उक्त समाचारमा भनिए जस्तै हामी पछिल्लो 14 वर्षमा 15औं प्रधानमन्त्रीले राख्नुभएको विश्वासको मत सम्बन्धी प्रस्तावमा छलफल गर्दैछौँ। तर मनसुन बाढी, पहिरो र डुबानले निम्त्याएको विपत्तिमा हार गुहार गरिरहेका आम नागरिकको जनजीविकासँग सम्बन्धित विषयमा हामी बेखबर जस्तै छौँ। पीडितको उद्धार, राहत र पुनर्स्थापनाको संयोजनमा अहोरात्र खटिनु पर्नेमा आज हामी के गर्दैछौँ? ठिक यस्तो बेला सरकारको परिवर्तन गर्नु परिस्थितिको बाध्यता थियो कि हाम्रो अस्थिर चरित्रको द्योतक हो यो? यसले जनताको आवश्यकतासँग सरोकार राख्छ कि पदीय आकांक्षा परिपूर्तिको हुटहुटीले काम गरेको छ? जनताले प्रश्न गरेका छन्। संसदीय लोकतन्त्रमा प्रतिनिधि सभाको पहिलो र दोस्रो दलको संयुक्त सरकार बिरलै देख्न पाइन्छ। एउटा सत्ता पक्षमा रहँदा अर्कोले प्रमुख प्रतिपक्षको रूपमा सरकारको खबरदारी गर्नुपर्ने हुन्छ। एउटा प्रतिपक्षले प्रमुख प्रतिपक्षले छाया सरकारका रूपमा गभर्मेन्ट इन वेटिङका रूपमा धैर्यताका साथ प्रतीक्षा गर्नुपर्छ ताकि एउटा असफल हुँदा अर्कोले विकल्प दिन सकोस्। मध्यरातको अपारदर्शी सम्झौताबाट बनेको यो अप्राकृतिक गठबन्धनको उद्देश्य र औचित्यलाई कसरी पुष्टि गर्न सकिन्छ? पक्कै पनि यो कुनै राम्रो सङ्केत देखिँदैन। भनिन्छ, घमण्ड पतन र विनाशको जग हो, नम्रता विजय र सम्मानको भर्याङ हो। आफ्नो तस्बिर ऐनामा नहेर्ने, अरू सबै बदलिनुपर्छ तर म चाहिँ सचिनु पर्दैन भन्ने ठान्ने, कुर्सी छोड्नु परे त्यही कुर्सी भाँच्न उद्धत हुने प्रवृत्ति अझै पनि लोकतन्त्रमा का लागि खतराको रूपमा देखा परेको छ। सभामुख महोदय, अहिले संविधान संशोधन गर्नुपर्ने बाध्यताले यो सरकार फेरबदल गर्नु पर्यो भन्ने कुरा पनि सुनिएको छ। कुन कुन विषयमा संविधान संशोधन गर्नु पर्यो, यसका कारणहरू के के हुन्, त्यो पनि प्रष्टताका साथ आउनुपर्छ। सम्पूर्ण रूपमा दोषमुक्त नभए पनि लोकतन्त्रको विकल्प अर्को कुनै तन्त्र वा प्रणाली हुनै सक्दैन। लोकतन्त्रको विकल्प अझ उन्नत लोकतान्त्रिक व्यवहार र संस्कारले सुसज्जित पूर्ण लोकतान्त्रिक प्रणाली मात्रै हो। कुनै पनि राजनीतिक प्रणालीको सफलता मूलतः यसको कार्यान्वयनकर्तामा भर पर्छ। हामीले स्थापित गरेको लोकतान्त्रिक गणतन्त्र सुदृढीकरणका लागि गर्नुपर्ने काम धेरै छन्। जननिर्वाचित संविधान सभा मार्फत हामी नेपालीले आफ्नो संविधान आफै जारी गरेको एक दशक पनि भएको छैन। संविधान जारी गर्दा नै हामीले समयको गतिशीलतासँगै प्रगतिशील ढङ्गले संविधान संशोधन गर्न सकिने प्रावधान राखेका छौँ। तर यस्तो संशोधन कसैको मनमा उब्जिँदैमा भइहाल्ने होइन। संविधान संशोधन जस्तो दीर्घकालीन महत्त्वका विषयमा एकाध नेताहरूका बीचमा होइन, देशका सबै राजनीतिक शक्ति, बुद्धिजीवी, नागरिक समाज र आम नागरिक बीच व्यापक छलफल र अन्तर्क्रियाबाट मात्रै गरिनु पर्दछ। यस्तो प्रयास सुल्झिसकेका समस्या बल्झाउने गरी होइन, देशको बृहत्तर हित हुने गरी मात्रै गरिनुपर्छ। शासकीय स्वरूप र निर्वाचन प्रणालीबारे हाम्रा आफ्नै अनुभव छ। संविधान निर्माणका बेला पनि हामीले यसमा लामो छलफल गरेका छौँ। संविधान जारी गर्ने अन्तिम समयसम्म पनि कतिपय सन्दर्भमा हाम्रा आफ्ना दृष्टिकोण र फरक धारणा थिए। कार्यान्वयनका क्रममा यसलाई परिष्कृत गर्दै लैजाने प्रतिबद्धताले नै संविधानको स्वीकार्यता अझै बढ्दै जाने पनि छ। संविधान कार्यान्वयन यता जम्मा जम्मी दुईवटा आम निर्वाचन भएका छन्। हो, निर्वाचन प्रणाली निकै महँगो भएको छ। पैसा नहुनेले निर्वाचन लड्नै नसक्ने अवस्था सिर्जना भएको छ। निर्वाचनमा भएका अनुचित लगानीको प्रतिफल खोज्नाले पनि देशमा भ्रष्टाचार बढाएको छ। पारदर्शिता र सुशासनको प्रत्याभूति बिना लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउन सकिँदैन। मुलुकमा भ्रष्टाचार व्याप्त छ। भ्रष्टाचारका काण्डै काण्डले देश विश्वभरिमै बदनाम भएको छ। त्यसको गहिरो छानबिन गर्नुहोस् र त्यसका दोषीहरूलाई उन्मुक्ति नदिनुहोस्, दण्डित गर्नुहोस्। यसर्थ भ्रष्टाचारको जड के हो, भ्रष्टाचार निवारणको प्रभावकारी उपाय के हो, छलफल यसमा गरौँ, साझा निष्कर्षमा पुगौँ, ती निष्कर्ष कार्यान्वयनमा इमान्दार प्रयास गरौँ। आज नेपाली जनताले खोजेको परिवर्तन यही हो। खालि ढाँट छलको राजनीति नगरौँ। कुनै पनि पक्षले सस्तो लोकप्रियता र क्षणिक लाभका लागि लोक रिझ्याइ नगरौँ। एकपटक ठन्डा दिमागले सोचौँ।
गणतन्त्रको लाभ आम नागरिकसम्म पुग्ने साझा मार्गचित्रको खोजी गरौँ। राजनीतिक स्थायित्वको नाममा नेपाली जनताले अर्को जङ्गबहादुर खोजेका छैन। आधुनिक लोकतन्त्रले सीमित शासनको परिकल्पना गर्दछ। हामीले शासक बलियो बनाउने होइन, जनता बलियो बनाउने हो। जनता बलियो नबनाई कुनै पनि इन्स्टिट्युसन बलियो हुँदैन। विभिन्न विद्वानका अध्ययनहरूले पुष्टि गरेको छ, system and institution, these are the most important elements. त्यसो हुनाले सिस्टम र इन्स्टिट्युसन बलियो नभई देश बन्दैन, देशको विकास हुँदैन। सिस्टम र इन्स्टिट्युसन भत्काउन उद्धत हुनु भनेको प्रकारान्तरले देशलाई असफल बनाउनु हो। हामीलाई यस्तो प्रवृत्ति स्वीकार्य छैन। शक्तिको केन्द्रीकरणबाट नै स्वेच्छाचारिताको जन्म हुने हो। कसैलाई कार्यकारी पदमा पुग्ने बित्तिकै शक्तिको अधिक भोक जाग्छ। स्वतन्त्र स्वायत्त रूपमा चलेका संस्थालाई किन सोझै आफू मातहतमा ल्याइन्छ? त्यसलाई कज्याउने रहर किन जाग्छ? बुझ्नेलाई इसारा काफी छ। यस्तो प्रवृत्तिलाई शक्तिमा फर्किन होस्याउने साथीहरूलाई भन्न चाहन्छु, भोलि पस्ताउनु नपरोस्। नेपाल जस्तो भूराजनीतिक संवेदनशीलता भएको बहुलतायुक्त समाजमा निर्वाचित नै किन नहोस्, एउटा व्यक्तिको स्वेच्छाचारी शासन सम्भव छैन। हामीले विगत समयमा अनेकौं प्रतिक्रान्ति र प्रतिगमनका विरुद्धमा पटक पटक सङ्घर्ष गर्नु परेको निकट विगतबाट पनि कुनै शिक्षा किन हामी लिइरहेका छैनौँ? इतिहास सच्याउन सकिँदैन, तर शिक्षा भने अवश्य लिनुपर्छ। नयाँ संविधानले 7 दशक लामो सङ्घर्ष र जनआन्दोलनका उपलब्धि संस्थागत गरेको छ। हामीले लडेर ल्याएको लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउने कर्तव्य र जिम्मेवारी पनि हाम्रै हो। सङ्घीयता हाम्रो लागि नयाँ अभ्यास हो। हामी सिक्दै पनि छौँ। सिंहदरबारको अधिकार गाउँसम्म पुग्दा भ्रष्टाचार घट्नुको साटो झन बढेको छ। यसलाई कसरी निवारण गर्ने छलफल गरौँ। आज म यति मात्रै भन्छु, यो प्रणालीको दोष होइन, कर्ताको दोष हो। पानी र बानी माथिबाट तल बग्छ, तसर्थ सुधार पनि माथिबाटै थालौँ। हामीले आर्थिक पारदर्शिता, इमान, निष्ठा, सादगीपनको उदाहरण दिन सके तलको स्थिति थप बिग्रन पाउँदैन। सङ्घीय प्रणाली अलि बढी नै खर्चिलो छ। यसलाई कसरी मितव्ययी बनाउने, आकारलाई कसरी छैटो बनाउने जस्ता विषय अबका राजनीतिक कार्यभारहरू हुन्। स्थानीय तहका कामको निगरानी र अनुगमनको संयन्त्रको अभाव छ। योजना छनौटदेखि कार्यान्वयनसम्म स्थानीयको सहभागिता र स्वामित्वका लागि हामीले 2051 सालमै आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम ल्याएका थियौँ। स्थानीय पूर्वाधार विकास र जागरणमा यसले युगान्तकारी सुरुवात गरेको थियो। अहिले यी यस्ता खालका कुराहरूमा हामीले यस बीचमा अनेक समस्याहरू झेल्दै जानु परिरहेको छ। यसको हामी समीक्षा गरौँ। सभामुख महोदय, हामीले व्यवस्था बदलेपछि पनि आम नारीको अवस्था अपेक्षागत रूपमा बदलिएको छैन भनिरहेका छौँ। वैदेशिक रोजगारीका लागि विमानस्थलमा लागेको लाइन र विदेशबाट बक्सामा आइरहेको सबलाई देख्दा के हाम्रो मन रुँदैन? वार्षिक 7.5 लाख भन्दा बढी युवाहरू विदेशी नै गरेको कुरा सुन्दा हाम्रो मन रुँदैन? अनि खोइ त युवालाई स्वदेशमै उद्यम गर्न उद्वेलित गर्ने निम्ति ल्याएको। देशभित्र शोषण दमन उत्पीडनको अन्त्य कहिले हुन्छ? मिटर ब्याज पीडितले न्याय कहिले पाउने हुन्? सहकारी पीडितले आफ्नो बचत कहिले फिर्ता पाउने हुन्? लैङ्गिक विभेद र यौन हिंसाका पीडितहरूले कहिलेसम्म न्याय सहनु पर्ने हो? सामाजिक न्यायका लागि सरकारसँग के कार्यक्रम छ? सभामुख महोदय, एउटा शब्दमा मेरो ध्यान आकर्षित भएको छ सम्माननीय प्रधानमन्त्रीजीको वक्तव्यमा। उहाँले तराईका दलितको चर्चा गर्नुभयो अनि मैले सम्झेँ, उहाँ त तेह्रथुममा जन्मेको, पहाडमै जन्मेको छोरो। उहाँले पहाडमा पनि दलितले कति विभेदको सामना गर्नु परेको छ भने त्यो शब्द त्यहाँ किन राख्नु भएन छ? छुट्टै होला, थपिदिनु होला। नभए तराईमा मात्रै होइन, पहाडमा पनि दलितहरू त्यही ढङ्गको विभेदको शिकार भएका छन्। मैले आफ्नै आँखाले जब म कर्णालीका विभिन्न जिल्लामा भ्रमणमा जाँदाखेरि दलितहरूसँग भेट हुँदाखेरि उनीहरूको बेहाल देखेर अर्घाखाँचीमा संविधान निर्माण गर्ने सिलसिलामा 47 सालमा जाँदाखेरि त्यहाँ मैले आफै पनि देखेको छु। अर्घाखाँची पनि पहाडमै पर्छ, कर्णाली पनि झन् हिमाल पहाडमै पर्दछ। त्यसो हुँदा त्यहाँ तराई मात्रै शब्द परेछ, बिर्सिनु भएछ, थपिदिनु होला त्यसलाई। देशभरि अहिले 19जना व्यक्तिले आत्महत्या, प्रत्येक दिन हाम्रो दैनिक 19 जनाले आत्महत्या गर्ने गर्छन् र 66.6% घटनाको मूल कारण मानसिक रोग र मानसिक तनावको रूपमा देखिन्छ। आत्महत्या गर्नेहरूमध्ये पनि 35 वर्ष मुनिका 55% छन्। यो कहाली लाग्दो स्थिति, यो कहाली लाग्दो स्थिति यसले हामी सबैलाई पोल्छ कि पोल्दैन? पोल्नु पर्दछ। किसानले दुध र उखुको भुक्तानी कहिले पाउलान्? कृषि मजदुरलाई कसरी सामाजिक सुरक्षाका कार्यक्रममा समेट्न सकिएला? नैतिक शिक्षासहित देशभक्तिले ओतप्रोत, इमान्दार, योग्य, मेहनती र दक्ष जनशक्ति निर्माणका लागि शिक्षा प्रणालीमा कस्तो सुधार गर्नु पर्ला? आउनुहोस्, यस्ता महत्त्वपूर्ण विषयमा खुला छलफल गरौँ। राष्ट्रिय हित, देश र जनताको समृद्धिलाई केन्द्रमा राखेर निष्कर्षमा पुगौँ। धेरैभन्दा धेरै विदेशी पर्यटक भित्र्याउन र धेरै समय टिकाउन आवश्यक वातावरण र पूर्वाधार निर्माणमा लगानी गरौँ। हामी ख्याल गरौँ, हामी कुरा त ठुल्ठुला गरिरहेका छौँ, तर लगानी कहाँ गर्ने गरेका छौँ? भ्यू टावरमा। लगानी कहाँ गर्ने गरेका छौँ? आवश्यक नभएको हामीले ठुल्ठुला सभा हलहरूमा। लगानी केमा गर्ने गरेका छौँ भन्दाखेरि हामीले गेट निर्माणमा। हामी लगानी केमा गर्ने गरेका छौँ? थोरै पैसाले बनाउन सकिने भवनमा विशाल खर्च गरेर निर्माण गर्ने, भवन निर्माण गर्ने कामहरूमा। त्यो हेर्न जानु छ भने यो संसदको सांसदहरूको डेलिगेसनले अहिलेको प्रधानमन्त्री क्वार्टर हेरे हुन्छ, सांसदको टिम गएर मन्त्रीहरूको क्वार्टर हेरे हुन्छ, अनि मुख्यमन्त्रीहरू र प्रदेश प्रमुखहरूको क्वार्टर निर्माण भएको त्यो ठाउँ हेरे हुन्छ। मन पोलेर आउँछ। त्यो एउटा भवनमा कति खर्च भइरहेको छ, त्यहाँ राखिएको सामानमा कति खर्च भएको छ, के त्यसको आवश्यकता थियो? त्यो पैसा त्यहाँ कम खर्च गरेर अहिले मन्त्री क्वार्टर अहिले पुलचोकमै राखेर अनि त्यसपछि बाँकी सबै रकमहरू भनेको जनताको उत्पादन वृद्धि गर्ने कामहरूमा, कृषि उत्पादनमा विकास गर्ने कुरामा, अन्य उत्पादनमूलक कार्यहरूमा लगाए हुँदैन थियो? युवाहरूको सिप विकासमा, युवाहरूलाई तालिम दिने कुराहरूमा, रोजगारी प्रबन्धन गर्ने कुरामा लगाए हुँदैन थियो? कि हामीले यसमा अलिकता पनि समीक्षा गरेका छौँ? त्यसो हुनाले म फेरि पनि भन्न चाहन्छु कि आउने दिनमा यस्तै ढङ्गका भ्यू टावरहरू नबनुन्। यहाँ बसेर एकैचोटि कैँचीले 753वटा पालिकामा अस्पतालको शिलान्यास गर्ने काम नहोस्। 6742वटा वडाहरूमा एकैचोटि शिलान्यास गर्ने काम नहोस्। अस्पताल के प्रत्येक पालिकामा आवश्यक छ? के अस्पतालमा हामी त्यहाँ डाक्टरहरू पुर्याउन सक्ने अवस्था छ? त्यहाँको हामीले पठाउने त्यसको अस्पतालका सबै सामग्रीहरू त्यहाँ दुरुस्त रूपमा त्यहाँ चलाउन सक्ने हामीसँग विज्ञहरू छन्, हामीसँग टेक्निकल म्यान पावर छ? कि एउटा जिल्लाको एउटा योजना बनाएर एउटा जिल्लामा कति, एउटा प्रदेशमा कति, कुन कुन ठाउँमा हामी किन सामग्रिक सोचहरू राख्दैनौँ? सामग्रिक सोचको आधारमा योजना किन बनाउँदैनौँ? योजनाले हामी उचित प्राथमिकता किन दिँदैनौँ? प्रधानमन्त्रीज्यूले एउटा कुरा भन्नुभयो कि हामी काम सुरु गर्छौँ, वर्षौँ वर्षसम्म काम हुँदैन। यही हो व्यथिति। यो व्यथितिलाई रोक्ने कुरामा तपाईँको अलिअलि ध्यान गएको देखेर खुसी पनि लाग्यो मलाई।